पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर, दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ एउटा भन्यो भने 20-30 हजार खाए भन्ने हुन्थ्यो। 15 लाख 15 लाख खाने हो त त्यसैले त्यसको मुखको बङ्गारा सँगारा झार्दिने होइन त, होइन?
एउटा ट्याक्सी बराबर
एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार त्यो फट्टा।
15 लाख। हो,
अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि, होइन? अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पो सिर्जना गर्ला कि?
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेट जति सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।
तपाईँको समर्थन छ यसमा सरकारको कदममा, अहिलेको कदममा?
अब कुरै मैले उठाएको हो त मैले समर्थन नगर्ने त कस्तो कुरा?
त्यस्तो नि हुन्छ त।
अर्कोले
सार्वजनिक यातायात भएन भने त झ्याउ हुन्छ भन्ने छ नि त।
सार्वजनिक यातायात किन हुँदैन? यातायात हुन्छ, तर अब सार्वजनिक यातायात चलाउने जुन भनौँ न व्यवसायहरूलाई अब यस्तो किसिमको अनेक किसिमको कमिसन, अनेक किसिमको घुसपेस, अनेक किसिमको चाहिँ सिन्डिकेट गरेर दुःख पाउँदैनन्। अब उनीहरूलाई झन् राम्रोसँग गराउन चाहिँ आफ्नो व्यवसाय चलाउन पाउँछन्।
हस्
धन्यवाद, धन्यवाद।
अनि माननीयज्यू पाउने भन्ने छ नि त, के हो?
हस्, धन्यवाद।
त्यो भन्ने मान्छे माको फटा हो। त्यो माको फटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगञ्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ मर ठहरै, त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
काफल फालिएछ नि त मान्यज्यू, काफल।
ल।
हेर्नु त मान्छे 200 रुपियाँको काफल बेच्नेलाई पक्राउ।